नमस्कार, लोकपथ एस्ट्रोमा यहाँहरू सबैलाई स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल मंसिर महिनाको 25 गते मंगलबार, मार्ग शुक्ल पक्षको दशमी तिथि, अंग्रेजी वर्ष 2024 डिसेम्बर महिनाको 10 तारिख। आज बिहान 6:43 सूर्य उदाउनेछन् भने बेलुका 5:09 सूर्य अस्त हुनेछन्। उत्तर भाद्र नक्षत्र, तैतलकरण, व्यतिपात योग, चन्द्रमा हिजो जस्तै आज पनि मीन राशिमा, सो राशिफल लगभग सेम रहनेछ। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको 12औं चन्द्रमा छ, निकै ध्यान दिनुपर्छ। 12औं चन्द्रमाले अनावश्यक खर्च गराउँछ। कसैलाई पैसा दिँदै हुनुहुन्छ, पासपोर्ट दिँदै हुनुहुन्छ, प्रेम गर्दै हुनुहुन्छ भने निकै ध्यान दिनुहोला। तपाईँले गरेको चाहे त्यो विश्वासको लगानी होस्, प्रेमको लगानी होस्, पैसाको लगानी होस्, अन्तिममा तपाईँलाई धोका नै मिल्ने सम्भावना बनेको छ। हरेक कुरामा लगानी गर्नुभन्दा अगाडि ध्यान दिनुहोला। वृष राशि। वृष राशि उनीहरूको चन्द्रमा 11औं भावमा छ। आम्दानीको घरमा बसेको चन्द्रमाले प्रेमको, सन्तानको, अध्ययन अध्यापनको घरमा देखिरहेको छ। त्यसो हुनाले आज पढाइबाट पनि फाइदा, प्रेमको प्राप्ति, विवाहका कुराहरू अगाडि बढ्ने र विशेष गरी व्यापारका लागि चाहिँ निकै राम्रो दिन रहेको छ। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा दशम भावमा कर्मस्थानमा बसेर सुखमा देखिरहेको छ। त्यसो हुनाले कर्म गर्नुहोस्, गरेका कामको सफलता मिल्नेछ र सफलताले खुसी र सुख तपाईँलाई दुवै दिलाउनेछन्। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा नवौं भावमा बसेर तेस्रो भावमा देखिरहेको छ। अलिकति धर्म, परम्परा, रीतिरिवाज या अध्यात्मसँग जोडिनु भयो भने धेरै राम्रा फाइदाहरू हुने, दाजुभाइहरूसँग भेटघाट, दिदीबहिनीहरूसँगको भेटघाट, साथीभाइ इष्टमित्रहरूसँगको रमाइलो अनि भाग्यले पनि विशेष अवसर दिलाउने खालको योग बनेको छ कर्कट राशि उनीहरूको लागि। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा आज अष्टम भावमा बसेर दोस्रो भावमा देखेको छ। मृत्यु स्थानको चन्द्रमाले धनमा देखिरहेको छ, अर्थात् अनावश्यक धनको नाश हुने अनि अनावश्यक खर्च गराउने, तपाईँलाई अनावश्यक प्रयत्न गर्ने तर केही पनि फल प्राप्त नहुने, आज गरेका अनेक कामहरू प्रायःजसो अनावश्यक हुने या व्यर्थ हुने र त्यसको राम्रो रिजल्ट नआउने सम्भावना छ। खर्च भने अत्यधिक हुन सक्छ, निकै ध्यान दिनुहोला। आज तपाईँले यात्रा, स्वास्थ्य र बोली यी कुराहरूमा निकै ध्यान दिनुपर्ने हुन्छ। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा सप्तम भावमा अर्थात् पार्टनरसिपको घरमा बसेर लग्नमा देखिरहेको छ। पार्टनरसिपमा गरेको व्यापार, व्यवसाय, बिजनेस, सेयर मार्केट सबै तपाईँका लागि आज शुभ रहनेछन् भने त्यसै गरी लाइफको पार्टनरसिप अर्थात् वैवाहिक सम्बन्धका कुराहरू हुन् या प्रेमका कुराहरू हुन्, आज तपाईँका लागि निकै शुभ फलदायी हुन सक्छन्। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा आज शुभ भएर बसेको छ। छैठौँ भावको चन्द्रमालाई हामीले निकै राम्रो मान्न सकिन्छ, किनभने रोग ऋण शत्रुबाट माथि उठाएर स्वदेशमा या विदेशमा राम्रा अवसरहरू दिन्छ। त्यसो हुनाले शत्रुहरूबाट अलिकति सन्तोषको सास फेर्ने, आफूले जितेको महसुस हुने, प्रतिस्पर्धामा जित्ने खालको सम्भावना छैठौँ चन्द्रमाले बनाउँछ भने यो चन्द्रमाको प्रत्यक्ष दृष्टि 12औं भावमा परेको हुनाले यात्राका अवसरहरू या विदेशका या घरभन्दा बाहिर केही राम्रा अवसरहरू आउने सम्भावना पनि देखिन्छन्। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा चाहिँ आज पञ्चम भावमा छ। पञ्चम भाव भनेको बुद्धि, विद्या, प्रेम, सन्तान र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि 11औं भावमा अर्थात् आम्दानीको घरमा। त्यसो हुनाले अविवाहितहरूलाई प्रेम प्राप्ति, विवाहितहरूलाई सन्तानको प्राप्ति, स्टुडेन्ट्सहरूलाई चाहिँ विद्यामा सफलता या छात्रवृत्तिको सम्भावना जस्ता विभिन्न योगहरू लिएर आजको चन्द्रमा आएको छ वृश्चिक राशि उनीहरूको लागि। धनु राशि। धनु राशि उनीहरूको लागि चाहिँ आज चन्द्रमा चौथो भावमा छ र कर्मस्थानमा अर्थात् दशम भावमा देखिरहेको छ। मन अस्थिर हुने, डिसिजन लिन गाह्रो पर्ने, स्वास्थ्यले सताउने या आमासँगका विवादहरू, जग्गासँगका विवादहरूका कुराहरू आज अगाडि आउनेछन्। त्यसको हुनाले दशम भाव अर्थात् कर्मस्थानमा ह्याम्पर हुने र काम गर्न अलिकति गाह्रो हुने, डिसिजन लिन नसक्ने जस्ता समस्याहरू आउन सक्छन्। निकै ध्यान दिनुहोला। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा आज तेस्रो भावमा अर्थात् साहसको घरमा बसेर नवौं भावमा अर्थात् भाग्यको घरमा देखिरहेको छ। साहसको घरमा बसेको चन्द्रमाले त आँट म पुर्याउँछु भनिरहेको छ। आँट्नुहोस्, अगाडि बढ्नुहोस्, सबैको सहयोग लिएर अगाडि बढ्नुभयो र हिम्मत जुटाएर काम गर्नुभयो भने अवश्य भाग्योदय हुनेछ। कुम्भ राशि।
कुम्भ राशि हुनेहरूको चन्द्रमा दोस्रो भावमा छ। ध्यान दिनु भएन खर्च गर्दा भने अनावश्यक खर्च हुने, बोल्दा ध्यान दिनु भएन भने पारिवारिक सँगसँगै पब्लिक रिलेसन पनि बिग्रिने सम्भावना छ र खानपानका कारणले स्वास्थ्यमा पनि प्रतिकूल असर पार्ने सम्भावना छ। तर यी सबै कुराहरूमा ध्यान दिनुभयो भने चाहिँ निकै राम्रो फल पनि प्राप्त हुन सक्छ। आज तपाईँ बोल्दा र खर्च गर्दा सम्हालिन जरुरी छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको चन्द्रमा लग्नमा छ र लग्नमा बसेको चन्द्रमाको प्रत्यक्ष दृष्टि सप्तम भावमा। त्यसो हुनाले मीन राशिका व्यक्तिहरूका लागि आज व्यापारमा हुनुहुन्छ भने व्यापार एक्सटेन्सन गर्ने, बढाउने, प्रेममा हुनुहुन्छ भने विवाहका कुराहरू अगाडि बढाउने, अलरेडी विवाहित हुनुहुन्छ भने सन्तानका कुराहरू, प्रजनन स्वास्थ्यका कुराहरू, यी सबै कुराहरूको योग बनेको छ। सेयर मार्केट पनि निकै राम्रो रहने खालको योग बनेको छ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि यहाँको दिन शुभ रहोस्। ओम नमः शिवाय।